म त मर्छु भनेको थिएँ, त्यस्तो टर्चर गरे बेला म त छोराको अब बोल्न पनि जान्दैन, 6 वर्षको भयो छोरा, मम्मी आउनु न भन्ने, त्यही हुनाले हुलेर राखे बेला म त मर्छु सोचेँ। त्यो बच्चाको मुखमा हेरेर पनि छोरा छोरी छ, छोरी पनि एउटा छोरी छ, छोरा छ, त्यो बच्चाको मुखले पनि म मर्न सकिनँ। जस्तै पनि निकाल्नु भने हिजो पनि मलाई आज के भन्यो, अर्को अफिसमा यिनीहरूले पठाएको थियो, पहिलाको अफिसमा पठाए भए त मलाई आज कुटेर मलाई उतै पठाइदिन्थ्यो त्यो अफिसवालाले। मलाई अर्को अफिसमा पठाए, अर्को अफिसमा पठाएर त्यो साहुले पैसा दिए भन्न लाग्यो। अब 6 महिना भएपछि कन्ट्याक्ट सिद्धिन्छ नि, उही पनि त्यो हरामी रहेछ कि साहु, मेरो साहु। पैसा 700 रुपियाँ तिनीहरूले यताउता त्यो अफिसले खाएको होइन पैसा, त्यसले तिरेर 700 रुपियाँ मेरो 3 महिनाको सेलरी नदिएर पैसा गयो।
भनेपछि त्यहाँको साउ नै चाहिँ खराब रहेछ होइन?
ल दिन्न पैसा भनेर उहाँ नानीलाई छोडिदियो, पैसा यसको पैसा दियो भनेर त्यो हिन्दी बोल्थे, दियो भन्दाखेरि मलाई आज गाडीमा हालेर लग्यो के, लगेर कति बेरसम्म तल राख्यो, म आफ्नो घरमा लग्छु, जे गर्न पनि सक्छु भनेर लग्यो। दुःख पाइयो। अब दिदीबहिनीलाई पनि नजानु भन्छु, म त पनि दुःख।
कति हुनुभयो तपाईँ जानुभएको चाहिँ?
म गएको त अब यही 25 तारिकको 8 महिना भयो।
8 महिना।
8 महिनामा 2 महिनासम्म पनि पिटाइ खायो। अर्को बच्चाको घरमा गएर पनि दुःख पायो, हातको मुसाको लागि पनि।
पिटाइ खायो भन्नुभयो, पिटाइ चाहिँ कसको खायो?
बच्चा कुवेतीको घरबाट पहिला सुरुमा यो घरमा लग्यो, एउटा भिसा लागेको घरमा पठायो, यो हातको मुसाको लागि फर्काइदियो, अफिसमा ल्यायो।
त्यहाँको लोकल?
आज अर्को घरमा पठायो, अर्को घरमा पनि 3 दिनमा राख्यो, आज पठाइदियो अफिसमै।
तपाईँ जस्तै तपाईँले भन्नुभयो 8 महिना भयो, तपाईँले नेपालबाट चाहिँ कसरी जानुभयो? तपाईँले फेरि भिजा फेरि टिकटमै जानुभयो?
फेरि भिसामै गएको।
कसले पठाउनु भयो?
अब पठाउने त एजेन्टहरूले पठाएको हो, दुःख भएपछि।
उहाँ एजेन्टको नाम थाहा छ तपाईँलाई?
हजुर थाहा छ, शारदा के मल्ल पनि हो।
के भनिदिनुहोस् न।
अब पठाउने हाम्रै गाउँकै पर्छन्, भिनाजु लाग्नुहुन्छ।
आफन्ती पर्नुहुन्छ?
हजुर, फुपूको ज्वाइँ पर्नुहुन्छ।
अनि तपाईँको आफन्तीले नै पठाउनु भएको रहेछ तपाईँलाई होइन, फुपूको ज्वाइँले।
हजुर हजुर
तर अहिले चाहिँ तपाईँ दुःखमा परिसकेपछि यहाँ हाम्रो संस्थाका अध्यक्षज्यूहरूले अथवा यो संस्थाबाट उद्धार हुनुभएको छ होइन, उहाँ तपाईँको आफन्तले उद्धार गर्नु भएन?
हजुर। त्यही भन्दाखेरि रुको रुको 6 महिना पहिला रमदान सिद्धिन्देऊ भने, त्यस्तो गरेर अफिसमा लग्न देऊ जाऊ भने, अफिसमा लगेर उहीँ कुटे। आज मलाई त पिटेर अफिसवालाले पैसा देऊ, कुवेतीले पैसा दे, यसलाई लग्दैन जान्न भनेछ भने म रुन लागेँ। आइमाई लोग्ने मान्छे लागेर अफिसमा मलाई कुटेर त्यही कुवेतीको घरमा जा भनेर।
कुन त्यो कुट्नेहरू चाहिँ नेपाली नै हुन् कि त्यहाँका?
अब त्यो देशी हुन्, हिन्दी बोल्ने, अब त्यो कुवेती हुन् कि कालो मुर्का लगाउने, हिन्दी बोल्थेन उसले आइमाई चाहिँले। अब कुटेर गालामा यस्तो मेरो अब के भन्ने, अब लाज मानेर यो टोइलेटबाट उयो बोलेर जान्छ नि, त्यस्तो गएर घाउ जस्तो पनि भएको थियो।
अनि उहाँले कुट्नुभयो
त्यतिखेर धेरै बिमार थिएँ। मलाई कपडा खोलेर देखा भनेर अफिसमा मलाई कुट्यो कि त्यस्तो।
अफिसको मान्छेले?
त्यो आइमाईले कुट्यो, त्यो अर्को साहुसँग कुरा गर्यो, साहुले ल पैसा दियो भनेर जबरजस्ती साहुलाई बाहिर गयो। साहुले मलाई र यसरी समाएर तानेर लग्यो कि गाडीमा हालेर थुनेर पनि राख्यो घरमा। पछि
तपाईँकोलाई कपडा खोलेर देखाऊ भन्नुको मतलब तपाईँको गोप्य अङ्ग देखाऊ भन्नुभयो?
त्यो आइमाईले हजुर त्यो बिमारी हो कि नै भनेर नाटक पाऱ्यो भनेर, नाटक पारेर आइमाई चाहिँले।
ए आइमाई चाहिँ
हजुर, पछि मैले पिटाइ खाएँ, मैले देखाएन।
धेरै पिट्नुभयो उहाँले,
गाला गालामा त्यो अफिसवालाले यस्तो हात मुर्काएर पिटेपछि साहुले त्यहाँनिर केही भनेन कि, साहुले जा जा भने म जान्न, बरु त मर्छु भैया, म जाँदै जान्न, म त्यो घरमा जान्न भने। 1 महिनाको सेलरी पनि दिएको थिएन त्यतिखेर, 2 महिना भइसक्यो अहिले मलाई 2 महिना त्यो घरमा राखेँ, अहिले 3 महिना पुग्यो सेलरी दिएन मलाई।
उहाँ स्यालेरी दिनु भएन। जस्तै कुवेतीहरूको घरमा चाहिँ अलिकति यौन हिंसा हुन्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँमाथि पनि त्यस्तो कुराहरू भयो?
यस्तो गलत नजरले त त्यो घरमा त भएन, बच्चाको लागि किचकिच गर्ने के, बच्चा अलिकति के भयो भने के गर्यो भन्ने, जति राम्रो गरे पनि बच्चा जब म बिमारी भएँ म सक्दैन नेपाल पुर्याइदियो भन्दाखेरि त्यहाँपछि मलाई नराम्रो गर्न लाग्यो, पिट्ने जस्तो गरेर अलिकति सक्दैन भने पनि समाएर हान्ने जस्तो चप्पलले उठाउने कि साहु पनि।
साहुले पनि?
मैले एजेन्टलाई फोन गरेर म कुरा गर्दैछु भने पछि जो भिनाजु हुनुहुन्छ नि उहाँलाई पनि कुरा गराइदिएँ मैले, साहुसँग कुरा कि पैसा दे कि मान्छे पठाइदिए भने उसलाई, तिनी भिनाजुलाई एजेन्टलाई पठाइदिए, अँ पठाइदिन्छु भनेर कुरा गर्दाखेरि त्यहाँ चाहिँ मलाई कुट्न पनि छोडे।
यता एजेन्टले फोन गरिसकेपछि।
कुट्न छोड्यो। अहिले के कुरा गरेर जबरजस्ती गरेर पठाउँदै हिजो पनि छोड्न लागेको थिएन कुवेतीवालाले। त्यो एजेन्टले त्यो पहिलाको जो कुटेको अफिस थियो नि त्यहाँ लग्न दिएन मलाई, अर्को अफिसमा पुर्याउन पठायो। त्यो यहाँबाट फोन गरेर पठाएर रहेछन्। हजुरहरूलाई पनि मैले खबर दिएको थिएँ नि, उता थाहा छ केस लागेछ भनेर। त्यही हुनाले उहाँहरूले अर्को अफिसमा लगेर त्यो अफिसवालाले पनि हिजो दुवा बहुत गरेछ, तेरो पैसा खाएको त्यसलाई राम्रो हुँदैन भन्दै थियो है। त्यो अफिसवालाले टिकट काटेर उसले अहिले पठाइदियो मलाई।
ओके, म हाम्रो अध्यक्ष डिबी लामाज्यूसँग केही कुरा गर्न चाहन्छु। जस्तै उहाँ जस्ता कैयौँ चेलीहरूले तपाईँले उद्धार गरिसक्नु भएको छ होइन, उहाँ त कुटपिट होइन हिंसामै पर्नु भएको रहेछ, कतिको सहज भयो उहाँलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनको लागि?
कठिनाइ एकदम कठिनाइ भयो नि। अब उहाँ मसँग जोडियो, जोडिएपछि उहाँले मेरो यस्तो यस्तो समस्या छ भने पश्चात मैले एजेन्टसँग सम्पर्क गरेँ। गरेपछि म्यासेजहरू सिन गर्दै राख्दै सिन गर्दै राख्दै बहिनीसँग म पर डे प्रायः जसो दिनै पछि बोल्थेन, म दिनको एकचोटि कि बेलुका, प्रायः हामी बेलुका बोल्थ्यौँ। बहिनीले जहिले अब फोटोहरू पठाउने, दाइ यस्तो भएको छ, एकदम गाह्रो भयो, अब म मर्ने अवस्था भइसक्यो भनेपछि भोलिपल्ट मैले जहिले पनि एजेन्टलाई फोन गर्ने, फोन नउठाउने, उठाए पनि तपाईँको 2 मिनट बोलिदिने राखिदिने, हुन्छ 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 भन्ने। त्यसपछि अति नै भइसकेपछि मैले धेरै ताकेदा गरेँ कि यो केसको लागि चाहिँ।
यो एजेन्ट चाहिँ उताको एजेन्टसँग कि यताको?
यहाँ नेपालमा उहाँले जतिवटा नम्बर पठाएको थियो सबैसँग मैले कुरो गरेँ, हुन्छ म निकाल्छु भन्दै अब म्यासेज सिन गर्दै राख्दै फोनमा कुरा गर्दै राख्दै अनि अन्तिम अवस्थामा चाहिँ अब अति नै भइसकेपछि यसलाई चाहिँ कानुनी प्रक्रियामा म अगाडि बढ्नु नै पनि भयो होइन। अगाडि बढ्नको लागि मैले सबै प्रिपरेसन गरेर एकचोटि अन्तिमचोटि उसलाई लास्ट सोधेँ मैले, अब के छ विकल्प, अब म अन्तिमचोटि सोधिरहेको छु होइन, अब तपाईँले सहज तरिकाले उहाँलाई नेपाल उद्धार गर्नुहुन्छ ठिक छ होइन, नत्र भने म एक्सनमा जान्छु भनिसकेपछि चाहिँ उहाँले मलाई रेस्पोन्स दिए, सर अब यति दिनभित्र चाहिँ म निकाल्छु, नपत्याए तपाईँले बहिनीसँग कुरो गर्नु भन्यो। भनेपछि फेरि बहिनीलाई कुरो भएछ होइन, एजेन्टको कुरो भयो नि, कुरो भइसकेपछि बहिनीले मलाई राति फोन गर्यो, दाइ यस्तो यस्तो भएको छ, यो तरिकाले यस्तो गरिदिन्छु भनेछ भनेपछि ल ओके भन्यो। तैपनि त्यसपछि चाहिँ एजेन्टले जस फोन नउठाउने, मैले गरेको टेक्स्ट सिन गर्दै ओके हस् हुन्छ हस् हुन्छ भन्न थाल्यो। र बहिनीलाई पनि मैले के भइरहेछ त्यहाँको गतिविधि भन्दा दाइ अहिले त सहज भइरहेछ, अब लगभग टिकट काटेर पठाउने कुरो भएको छ, त्यस्तो केही उसले रेस्पोन्स राम्रो दिएन, त्यहाँ कुवेतको अफिसको मान्छेले तिमीलाई राम्रोसँग रेस्पोन्स दिएन भने मलाई पर डे भोइस मेसेजै छाडेर राख्ने है, जतिखेर पनि भोइस मेसेज छाडेर राख्ने भनेपछि बहिनीले त्यहाँ भएको गतिविधि यो हुँदैछ दा, यो हुँदैछ, आज यो भनेर उसले भनिरहेको हुन्थ्यो। भनिसकेपछि चाहिँ लगभग योभन्दा 2-3 दिन अगाडि कुरो भएको थियो होइन एजेन्टसँग, होइन मैले मेरो प्रक्रिया सबै पुरो गरिसकेँ सर, अब तपाईँले मलाई म्यासेज पनि गरिरहनु पर्दैन भन्यो। भनेपछि बहिनीले पनि ल दाइ म यो टाइपले आउँदैछु भनेर हिजो ठ्याक्कै होइन आज दिउँसो चाहिँ बहिनी दुबईमा आइसक्यो, बहिनी आफैले फोन गर्यो, दाइ म यो ठाउँमा आइपुगेको छु भनेर।
कुवेतबाट दुबई।
दुबई आइसकेपछि अनि बहिनीले आफै फोन गर्यो, दाइ म यो ठाउँमा आइपुग्यो भनेपछि नि अहिले हामी आएको।
जस्तै बहिनी अब आज यहाँ आउनु भएको छ होइन, के लाग्छ तपाईँलाई चाहिँ त्यो ठाउँमा त्यो दुःख भोगिरहँदाखेरि आज नेपाल फर्किन्छु जस्तो लाग्थ्यो आफूलाई?
लाग्थेन, यति खुसी भएको छु नि आफ्नो देश।
खुसी हुनुभएको छ?
म त मर्छु भनेको थिएँ, त्यस्तो टर्चर गरे बेला म त छोराको अब बोल्न पनि जान्दैन, 6 वर्षको भयो छोरा, मम्मी आउनु न भन्ने, त्यही हुनाले हुलेर राखे बेला म त मर्छु सोचेँ। त्यो बच्चाको मुखमा हेरेर पनि छोरा छोरी छ, छोरी पनि एउटा छोरी छ, छोरा छ, त्यो बच्चाको मुखले पनि म मर्न सकिनँ। जस्तै पनि निकाल्नु भने हिजो पनि मलाई आज के भन्यो, अर्को अफिसमा यिनीहरूले पठाएको थियो, पहिलाको अफिसमा पठाए भए त मलाई आज कुटेर मलाई उतै पठाइदिन्थ्यो त्यो अफिसवालाले। मलाई अर्को अफिसमा पठाए, अर्को अफिसमा पठाएर त्यो साहुले पैसा दियो भन्न लाग्यो। अब 6 महिना भएपछि कन्ट्याक्ट सिद्धिन्छ नि, उही पनि त्यो हरामी रहेछ कि साहु, मेरो साहु। पैसा 700 रुपियाँ तिनीहरूले यताउता त्यो अफिसले खाएको होइन पैसा, त्यसले तिरेर 700 रुपियाँ मेरो 3 महिनाको सेलरी नदिएर पैसा गयो।
भनेपछि त्यहाँको साउ नै चाहिँ खराब रहेछ होइन?
ल दिन्न पैसा भनेर उहाँ नानीलाई छोडिदियो, पैसा यसको पैसा दियो भनेर त्यो हिन्दी बोल्थे, दियो भन्दाखेरि मलाई आज गाडीमा हालेर लग्यो के, लगेर कति बेरसम्म तल राख्यो, म आफ्नो घरमा लग्छु जे गर्न पनि सक्छु भनेर लग्यो। पछि उहाँ अफिस उहाँले आज फोन गर्नुभयो र अब के कुरा मिलाएर पैसा यताउता गरेर 750 रुपियाँ तिर्नुभयो भन्नुहुन्थ्यो है। बिहान यो पनि झोला मेरो अर्को वालो झोला थियो पातलो, त्यो हाल्न पाएन रहेछ, ड्राइभरले किनिदिएको त्यही एयरपोर्टमा जबरजस्ती आफ्नो जस्तो पुरानो कपडा हुन् मेरो यहीँबाट लग्यो, एक जोर कपडा किन्ने मेरो पुरानो कपडा हुन्, एक जोर कपडा नै 3 महिनाको तलब कामै गरेन भनिदियो त्यो साहुले।
भनेपछि तलबै पाउनु भएन तपाईँले?
मलाई कुवेतीको घरमा काम नगरेर राख्छ। एकचोटि त बिमारी भएपछि मान्दैन भनेपछि रात दिन मैले सुत्थेन। बच्चा भर्खर जन्मेको बच्चा डर मान्ने मान्छे भएको 2 दिनबाट मलाई दिएको 3टा बच्चा हेर्नुपर्ने, रात दिनै हेर्नुपर्ने मैले बच्चा।
अब नेपालमा आफ्नो बच्चा पनि त्यो अवस्थामा रहेछ होइन, अलिक बोल्न नसक्ने भनेपछि उता झन् उता नि बच्चा नै उ गर्ने रहेछ होइन, बच्चा नै हेर्नुपर्ने रहेछ होइन।
हजुर। अब मेरो बुढा उस्तै अलिअलि बोल्छ, मेरो बुढा पनि काम गर्न सक्नुहुन्थेन, त्यही बाध्यताले गएको। हजुर।
भनेपछि झन् नेपालमा आफ्नो बच्चाको पनि धेरै याद आउने होला।
ए या त बच्चा त्यति आफ्नो बच्चालाई स्याहारिएन होला, उता कुवेतीको बच्चालाई स्याहारियो। त्यति गरेर पनि सुख पाइएन। अलिकति के भएपछि के गर्यो भने भाषा नजानिने, तँलाई यतिमा किने हो भनेर भने के।
तपाईँले अघि देखाउनु भएको थियो यो हातमा चाहिँ के भएको भन्नुभएको थियो?
उसो बिमारी भए खानै नखाएर 10-12 दिनमा उहाँ सरलाई पनि फोन गरेको थिएँ। बच्चालाई रातभरि सुत्न नदिने, चक्कर उल्टी उल्टी भएको थियो, तेल घोप्टिहाल्यो त्यो आलु चिप्स बच्चाहरूलाई जतिखेर भने पनि उठ्नुपर्ने, सुत्न नपाइने भनेपछि जो चिज भए पनि दिनुपर्ने।
भनेपछि अलिकति देखाइदिनु त क्यामेरामा।
पुरा अहिले त कम भएछ, फोटामा पुरा खाला गएछ पुरा।
ए पुरै त्यो तातो तातो तेलले हो?
हजुर।
यता साइडमा पनि छ।
सबै धेरै थियो नि, अहिले त ठिक भएको।
यता पनि छ।
अझ धेरै ठिक भएछ।
फुलेको भएको फोटो त मसँग छ क्या।
यो साइडमा चाहिँ रहेछ अहिले।
फुलेको खाइ यस्तो यस्तो छ यो फोटा मेरो हात। यसरी पनि काम गरेर मेरो यस्तो पैसा खाइदियो कि त्यो कुवेतीवालाले।
यस्तो अवस्थामा थियो कि पहिला, यस्तो अवस्थामा थियो।
ए
त्यसपछि आएर ड्रेसिङ गर्दै गर्दै यो जस बिस्तारै अहिले ठिक भयो अहिले चाहिँ।
यति यस्तो भएको थियो, यस्तो भएर यस्तो हालत भएको थियो, यस्तो
भनेपछि काम गर्नलाई नै तपाईँले त कठिन हुने अवस्था रहेछ नि होइन?
यस्तो भएको थियो जलेर। हजुर। त्यही एर्जनलाई निकाल निकाल निकाल्छौँ निकाल्छौँ भनेर त्यस्तै गरेर अब आफ्नो मान्छे भन्यो, अब नजिकको अब उनले पठाउने घरबाट नजिक हुँदाखेरि त्यही हुना तेरै कारणले हो भन्न लाग्यो सबले, वैदेशिक रोजगारमा हाल्ने थियो केस तेरै कारण।
उहाँले चाहिँ जस्तै अहिले त उहाँ संस्थाको अध्यक्षज्यूहरूले निकालिसक्नु भएको छ, तपाईँले यहाँसम्म उद्धार गरिसक्नु भएको छ।
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म त।
अहिले चाहिँ उहाँले चाहिँ पैसा भनौँ न तपाईँलाई निकाल्नको लागि तपाईँले जसले पठायो उहाँले चाहिँ म माग्नु भएको थियो कि थिएन खर्च उता दिनुपर्ने?
उहाँले माग्नु भएन, हामीले यहाँ उ गरेर तपाईँले केस उ गर्नु निकाल्छौँ भनेर उ गरे, यति महिना लगाइदियो। मलाई त्यतिखेर निकाल्न पाइदियो, मेरो दुई पैसा 3-3 महिनासम्म फ्रीमा काम गर्ने थिएन त। म नेपालमा आफ्नो बच्चा जस्तो नुन खुर्सानीसँग भए पनि खाना खाने थियो, आनन्द गरी बस्ने थिएँ नि। म बिमारी भएको मान्छे कति टर्चर खाएर मैले 3 महिना कटाएँ, त्यो पैसा पनि दिएन।
अब अहिले त तपाईँ काठमाडौँ अब यो ठाउँमा आइसक्नु भएको छ नेपालमा, अब जुन आफ्नो छोराछोरीहरूलाई फोन गरिसक्नु भयो कि छैन?
हजुर। छोरी त यहीँ काठमाडौँ होस्टेलमै हाल्दैछन्, एउटा छोरी एउटा छोरा छ।
कतिजना छ छोराछोरीहरू?
त्यही छोरा पनि उस्तरी।
अनि सानो चाहिँ बाबु?
हजुर। बाबु बोल्न उस्तरी जान्दैन, अलिअलि बोल्छ, 6 वर्षको पुग्न लाग्यो साउनमा।
भनेपछि नेपालमा जस्तै यो आकाशमा अब नेपालमा झर्दै गर्दाखेरि त छोराछोरीको याद आयो होला नि?
कति आउँछ याद त, अब के गर्ने। अब राति पनि यति याद आउँथ्यो, किन आयो होला जस्तो लाग्ने कि आफ्नो बच्चालाई छोडेर परदेशमा अब हो अरूको बच्चालाई यति माया गर्दा गर्दा पनि पहिलाको घरमा पनि बच्चै हेर्ने अर्को इन्डियन हालेको थियो त्यो घरमा क्या हामीलाई 81 सिसी क्यामेरा लगाएको जो सुरुको घरमा पठायो त्यो घरमा 1 महिना पनि काम गरेन।
अरूको बच्चालाई चाहिँ उ गर्नु परेको छ होइन?
यस्तो बच्चालाई उठाएर पिट्यो भनेर सिसी क्यामेरा 1 बजे राति आएर दुइटैलाई पिट्यो कि मोबाइल पनि खोसेर राखिदियो 3 दिनसम्म।
तपाईँलाई?
हजुर। पहिलाको घरमा हो, 6 घर बद्ल्यो मेरो, यो घर मिलाएर 6 घर।
ओके अध्यक्षज्यू, जस्तै यी त भए यस्ता धेरै समस्याहरू तपाईँहरूले होइन देख्दै आउनु भएको छ, भोग्दै आउनु भएको छ, तिनीहरू उद्धार गर्दै आउनु भएको छ। पछिल्लो समय गृहमन्त्री होइन रमेश लेखकको एउटा जुन यही एयरपोर्टकै विषयलाई लिएर चाहिँ अहिले चर्चामा छ। तपाईँहरू उद्धार गर्ने मान्छे होइन, उहाँहरू चाहिँ अब तस्करीसँग मिल्यो भन्ने आरोप खेपिरहेछ। यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो गृहमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन धन्यवाद तपाईँ?
अनि उहाँ गृहमन्त्री पद खाइसकेपछि दिनको चाहिँ अब 50 लाख रुपियाँ कमाउनु भएको छ होइन। उहाँको छोराछोरीलाई अस्ट्रेलिया, जापान, फ्रान्स, नाति नातिनीलाई होइन विश्व भ्रमणमा पठाउन पाएँ नि त, त्यसको लागि धन्यवाद दिन चाहन्छु म उहाँलाई।
के उहाँले पठाउनु भयो, हामीले उद्धार गर्न पाउनुभयो भनेर धन्यवाद दिन लानुभयो क्या?
अब त्यस्तो कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा रह्यो क्या, कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा रह्यो। देशको एउटा संवेदनशील अङ्ग गृहमन्त्री होइन, गृह मन्त्रालय जस्तो अहोदामा त्यो पदमा बसेर प्रत्येक दिन नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन कति जान्छ दिनको 250 देखि 300 जना चाहिँ खाडी मुलुकमा घरेलु कामदारको लागि मात्र गइरहेछ होइन।
त्यो कुरा उहाँले रोक लाउने हो कि अध्यागमन विभागले चाहिँ कुनै पनि व्यक्ति घरेलु कामदारको लागि जाने व्यक्तिलाई रोक लाउने, भिजिट भिसामा दुबई जाने मान्छेलाई रोक लाउने हो कि गृहमन्त्री जस्तो पदमा बस्ने मान्छेले पर डे चाहिँ 50 लाख खाएर चाहिँ अध्यागमन विभागसँग मिलेर छुट दिने हो? उहाँलाई धन्यवाद नदिएर के दिने ल भन्नुहोस् तपाईँ?
कुनै बेला तपाईँले मलाई भन्नुभएको थियो हामीलाई चाहिँ यहाँ एयरपोर्टमा चाहिँ हेल्प डेस्क मात्रै खडा गर्न दियो भने हामी रोक्छौँ भन्नुभएको थियो। अब यो सिचुएसन हेर्दाखेरि त तपाईँले भनेका ती कुराहरू त सत्य साबित हुँदै आइरहेको पनि देखिन्छ होइन? के छ अहिले नि सम्भावना छ ती कुराहरूलाई कन्ट्रोल गर्न?
हेल्प डेस्क दियो भने त 100मा 100% हामी रोक्छौँ क्या। यदि हामीलाई हेल्प डेस्क मात्र दियो भने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा के यो विमानस्थलमा हेल्प डेस्क दियो भने चाहिँ नि कुनै एउटा झिँगा मुसा पनि छिर्न पाउँदैन क्या। घरेलु कामदारको लागि जाने महिला र भिजिट भिसामा जाने पुरुषहरू छ नि, उहाँहरू कोही पनि छिर्न पाउँदैन क्या, हामीले यदि हेल्प डेस्क पायो भने चाहिँ।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन? जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
जाँदा जाँदै त अब जहिले पनि भनिरहेको कुरा हो, कहिले कुनै बेला हामीलाई दुःख लागिरहेको हुन्छ, कुनै बेला खुसी पनि लाग्छ। यसरी हाम्रो नेपाली चेली परदेशमा गएर होइन घरेलु कामदारको लागि त्यहाँ पुगेर दुःख पाएर रोएर होइन उहाँको रोदन सुन्दाखेरि एकदम दुःख लाग्छ र अहिले उहाँलाई नेपाल सकुशल नेपाल निकाल्न पाउँदा खुसी पनि हुन्छ होइन। यो दिनहरू जहिले पनि भइ नरहोस्, सकेसम्म यो अहिले भएको वर्तमान सरकारले होइन यो फटा गृहमन्त्री भनौँ न, अहिले भर्खर भनेको रमेश लेखक जस्तो फटालाई तत्काल होइन गृहमन्त्री पदबाट हटाएर राम्रो गृहमन्त्री राखोस् होइन, भिजिट भिसामा जाने मान्छेहरूलाई रोक लगाओस् भन्न चाहन्छु। र बिचरा बहिनी अब आज राम्रोसँग खाना पनि खाएको छैन होला, अब उसँग पैसा पनि छैन, 200 मात्र छ भन्ने सुनेको थियो।
पैसै छैन।
त्यो कारणले गर्दा म आफ्नो व्यक्तिगत होइन मेरो आफ्नो व्यक्तिगत तर्फबाट बहिनीलाई घर खर्चको लागि म 5000 रुपियाँ पनि दिन्छु।
अहिले एउटा दिदीले पनि दियो कि पैसा,
उहाँ सानो बच्चा होला, यसो अब चक्लेट सक्लेट परदेशबाट आएको आमा भन्ने बुझ्छ, तर अब आमाको पीडा के छ भन्ने कुरा त बिचरा बाबुलाई थाहा छैन होइन।
सहयोग गर्नु।
त्यो कारणले गर्दा मिठाईहरू यताउता भनौँ न, गाउँतिरको त एउटा चलनै छ, परदेशबाट आएको मान्छेले केही ल्याउला कि भन्ने हुन्छ नि, हो। त्यो भएको कारणले म व्यक्तिगत तर्फबाट उहाँलाई 5000 रुपियाँ चाहिँ सहयोग गर्न चाहन्छु।
ओके, ल तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब हाम्रो अध्यक्षज्यू?
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु सरलाई, जसरी मलाई यहाँ उद्धार गर्नु। म त आउन पाउँदैन भन्ने सोचेको थिएँ।
लिनुहोस् यो बच्चाहरूलाई केही लगेर दिने है।
हजुर धन्यवाद सर।
अहिले अब खानै खानु भएको छैन भन्नुहुन्छ,
अनि कानुनी प्रक्रिया
नै दुबईमा न पानी न खाना, कुवेतबाट हिँडेबाट
अहिलेसम्म केही खानु भएको छैन?
उहाँ एउटा दिदी।
अब के खाने, खाजाहरू के खाने होला नि, खाने हो? अनि के खाने, खान मलाई चाहिँ खाने। अनि भाइसँग आफ्नो आफन्त आउनु भएको छ, उहाँसँग जानु।
हजुर हजुर,
अनि कानुनी प्रक्रियाको लागि तपाईँलाई केही चित्त नबुझ्ने कुरो छ भने भोलि हामी कहाँ आउने एकचोटि होइन, सकेसम्म भयो भने तपाईँको तलबहरू पनि दिलाउने हामी वातावरण मिलाउँला, हामीले पहल गर्ने ठाउँ हामी पहल गरिदिउँला। अब त्यो त कानुनले त गर्छ गर्दैन त्यो थाहा छैन, हामी व्यक्तिगत तरिकाले हामी पहल गर्छौँ।
पहल चाहिँ गर्नु।
मेरो पनि बुढाले पनि काम गर्न सक्नुहुन्न, त्यही हो।
कानुनको तपाईँको कानुनको निकाय पनि त्यही हो, त्यो ठाउँ पनि त्यही हो।
अब त्यही काम गरे पनि त 3 महिनाको स्यालेरी दिए पनि त मलाई यहाँ नेपालमा बच्चा त्यस्तो छ, अस्पताल लगेर चेक गरेर जिब्रो अलिकति काट्नबाट बोल्न सक्छ कि भनेर पनि त्यत्रो पैसा 3-3 महिनाको दिए। मलाई त अहिले के लागेको छ, म बाटोमा पनि त्यही सोचेँ, 2 महिनाको नदिए पनि 1 महिनाको दिइदिए पनि मलाई तलब बहुत खुसी भएर आउने थिएँ। बोल्न जान्दैन, मम्मी साइकल लिएर आउनु है भन्यो कि, यति मन रोयो मलाई। ल ल भने म त पैसा दिन्छु होला साहुले भने कि अस्ति मम्मी साइकल भन्न अलिकति आजकल अलि बोल्छ, मम्मी आउनु न सन्चै हुनुहुन्छ भन्छ, साइकल चाहिएको छ न, मैले त पैसा दिन्छु, ल ल बाबु म लिएर आउँछु काठमाडौँबाट भने। अहिले हिजो एक्कासी आउँदाखेरि पैसै दिएन।
ठिक छ, अहिले तपाईँलाई हामी आफन्तलाई जिम्मा लगाएर पठाउँछौँ, एकचोटि भोलि कार्यालयमा आउनु होला। सक्यो भने हामी उहाँलाई तलब पनि पहल गरिदिने प्रयास गर्छौँ होइन। अब हामीले सक्दो पहल गर्ने हो। अब तपाईँले देख्नु भइहाल्यो गृहमन्त्रीको अब कुरा निकाल्नुभयो, त्यो जुन निकायहरू पनि गृह मन्त्रालय मार्फतै चल्ने भएको कारणले गर्दा उहाँहरूले कतिको सहयोग गर्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हाम्रो सङ्गठनले गर्नुपर्ने सहयोग चाहिँ हामी गर्छौँ, हामी एकदम गर्छौँ, त्यही भन्न चाहन्छु।
पहल चाहिँ गर्नु। अब तपाईँ अब आउनु भएको छ, अब चाहिँ विदेश जाने सोच छ
हजुरहरूलाई पनि धेरै धेरै। अब नजाने, लाखौँ रुपियाँ ल एकचोटि घुमेर आ, भेट के अरे घुम्नको लागि जा भने पनि अब जान्न म, नजाने।
नजाने? ओके, आगामी दिनहरू तपाईँको सुखमय रहोस् भन्दै अहिले भने हामी सम्पूर्ण ओझेल पर्न चाहन्छौँ।
सबभन्दा हजुरहरूलाई धन्यवाद छ मलाई नेपाल झिकाइदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो संस्थाका अध्यक्षज्यू हुनुहुन्छ यहाँ, सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो छोराछोरीलाई भेट्न पाएँ त्यही खुसी छ। उहाँलाई पनि धन्यवाद छ, उहाँले पहल गरेर मलाई निकाल्नुभयो। म धेरै बोल्न पनि जान्दैन, के गर्ने, पुरा रोएँ म त, आउन पाउँदैन भन्ने सोचेको थिएँ म त नेपालबाट।
भयो भने अब नेपाल आइपुग्नु भयो, अब धेरै नरुनु, अब
नरुनु नरुनु।
रोएर नि समस्या समाधान।